यो त माउन्ट तकाउनो मन्दिर हो बुद्धको। हाम्रो बुद्ध चाहिँ नेपालमा जन्मेको हुनाले हामी ससम्मान चाहिँ यहाँ घुम्न आएका छौँ। जाडो मौसम छ, चिसो जाडो मौसममा ठुलो छ। हाम्रो पनि यस्तै गरेर पर्यटनको विकास गर्न सके हामी धेरै अगाडि बढ्थ्यौँ। के गर्ने, यहाँ चाहिँ ल यस्तो चाहिँ छ।
हेलो,
हिउँ परेको 2 हप्ता भइसक्यो, अझै चाहिँ भएको छैन। सबै रुख बिरुवा कति राम्रो छ। माथिसम्म जाने माउन्ट तकाउको टुप्पा गएर चाहिँ आज चाहिँ
हाम्रो भरण अन्त्य हुनेछ।
भ्रमण हाम्रो चाहिँ आजको होलिडे।
हेलो, त्यो काना गीत बग्ने थियो कि त्यो इयरफोन मात्र कटारेको
भिडियो खिचेर उल्टो मुख घिन्न नि के सकिँदो हो।
यस्तो उकालो त कहाँ हिँड्न सकिन्छ? यस्तो कान्छो कसो तानेर लान्छ मलाई।
एलिभेटर भए पो
खै यहाँ बहिनी त एकचोटि माथि।
हो।
पारे दाइ मेरो
हाम्रो नेपाल पनि यस्ता सम्भावना हजारौँ हजार छन्, तर के गर्नु, कसैले केही गर्न सकेनन्। हुन त आफैबाट सुरुवात गर्नुपर्ने हो, र के गर्नु, बाध्यता
यो पहिरै जान्छ भनेर हो कि भिनाजु है?
त्यो त त्यही हो, पहिरो जान्छ भनेर यहाँ चाहिँ यस्तो गरिराख है एउटा प्रविधि, यो पहिरोबाट मन्दिरलाई जोगाउनलाई यस्तो बनाइरहेछ। हो, गाह्रो हुने रहेछ उक्लिन, बाफ्रे। ल यहाँ चाहिँ हो टोकियोको दर्शन गर्न सकिन्छ भ्यू। विभिन्न देशका पर्यटकहरू यहाँ घुम्न आएका छन्। के गर्ने राखेर गाउँमा कोदाको ढिँडो खाएर के अरे मल बगेका मान्छे यहाँ आएर यस्तो उकालो चढ्न गाह्रो भन्छ थुक्क।
गाह्रो छ, गाह्रो छ, बुढो
त्यो घर यहाँ आएर चाहिँ
गाह्रो छ।
टोकियोको चाहिँ टोकियो देखिन्छ। यो टोकियो हो, जाडो छ। पर्यटकहरू लौरो टेकेर आएछन्, हामी बिना लौरो आइयो। स्यासा सोसेको हुने भयो यिनीहरू सबै तयारीका साथ हामी चाहिँ बिना तयारी सबैले जाउँ न हो जाउँ भने हिँडियो, तर पनि मजा आइरहेछ सबैसँग। नपाउँदा लगाएर खैरे जस्तो देखिन्छ, खैरे हो कि यहीँको लोकल हो, खैरे त होइन, लोकल रहेछ, लौरो टेकेको छ।
अझै पग्लिन गाह्रो मानिरहेछ। 2 हप्ता भयो हिउँ परेको, अझै यो पग्लिरहेको छैन। जाडो चिसो त्यत्तिकै।
त हिँड्न
यहाँ चाहिँ के रहेछ होला, बन्दर सन्दर, बन्दर पनि बस्दो रहेछन् यहाँ। हाम्रो बागलुङ कालिका मन्दिर त पहिला पहिला बन्दर भेटिन्थे मन्दिर जाने बेला, अहिले त त्यही पनि लखाटेछन्। संरक्षण भन्ने केही कुराको भएन हाम्रोमा। यहाँ चाहिँ हरेक कुराको संरक्षण छ, सानसानो चिजको। यिनीहरू फर्किने बेला भइसकेछ, हामी चाहिँ बल्ल उकालो उक्लिँदैछौँ। कति बेला गन्तव्यमा पुगिन्छ अनि कति बेला फर्किने हो थाहा छैन। चिप्लो बाटो रहेछ, हिउँ परेको। बाफ्रे बाफ्रे बाफ्रे, लोटौलै फेरि ध्यानसँग होइन। जुत्ता पनि ती त्यो हिल छन् सहर बजारमा लाउने जुत्ता, पहाडमा लाएर आएपछि कहाँबाट हुन्थ्यो,
हिँड्न सकिन्थ्यो।
जुत्ता लाएर आउनुपर्ने हिल जुत्ता। ओह्रालो आयो फेरि, उकालो ओह्रालो उकालो ओह्रालो। बाफ्रे बाफ्रे। ल हेर केटाहरू, ल हाम्रो नेपाली आमा। वाउ,
म यो वर्ष साँच्चै
जुत्ता काटेर होइन, जुत्ता काटेर
जुत्ता खाएर खुट्टा टिच्चा हिँड्नै सक्दैन।
त्यही भएर थाहा छैन। म बिहान भनेको होइन माउन्ट जाने भनेर, माउन्ट भनेपछि पहाड हो, पहाडमा जाँदाखेरि हिल जुत्ता लाउन हुन्न भन्ने कुरा चाहिँ बुझेको खै,
घाटो लाउनु
लेकमा 12 घन्टामा 15,000 घाट लाग्छ।
नक्कल पार्न पऱ्यो। अब
15,000 यहाँ घुम्न आएको
हो फेरि पहाड आयो। ल गयो गयो कान्छा, यसलाई बोकेर लैजाऊ।
घाटै घाटो।
जोस नेपालको गोल्ड स्टार जुत्ता मगाएर लागेको, नेपाली भनेको नेपाली हो क्या, गोल्ड स्टार भनेको गोल्ड स्टारै रहेछ। ल यस्तो उसमा जति हिँडे पनि
यहीँबाट फर्छ
यसलाई हेर, गोल्ड स्टार भनेको गोल्ड स्टारै हो। देखो ए बस यस्तो गोल्ड स्टारले चाहिँ पहाड चढ्नलाई पहिला माओवादी हिँड्दाखेरि लाएर त गुरिन्थ्यो, सरकारले बन्द गरिदियो सामन्ती निरङ्कुश शासनले।
लाइभमा होइन नि त।
अहिले चाहिँ फेरि माओवादीको प्रचण्ड चाहिँ प्रधानमन्त्री हुन्छ कि अर्को केपी हुन्छ थाहा छैन, जे भए सरकार बन्छ।
ए अझ नि यहीँ छ त्यो हुन्छ
केबुल कार यहाँसम्म रहेछ, यहाँबाट उडेर जाम्ला जाने झर्ने होला, झरौँला। ल अझै उचाइमा
त्यो भ्याएकै छ नि।
डर लाग्छ मलाई त। त्यो मैले त्यो बसमा त जानु पर्छ।
त्यो यस्तो सिम्पल जुत्ता लाएर आउनुभयो, त्यो जुत्ताले हिँड्न सक्ने।
यस्तो जङ्गल आउने थाहा भए त लानु पनि थिइनँ म त।
जङ्गल आउने अनि माउन्ट जाने भनेपछि जङ्गल हुन्छ पहाड हुन्छ भन्ने कुरो तिमीहरूले बुझेको खै? नेपालीको त त्यही त हो नि। देखा जाएगा कल, बस अब देखा गएन। ल
मान्छे पछि
हाम्रो आउँछ।
हावा चल्यो सुस्तरी सुस्तरी, हो हिउँ पग्लेर हिलो भएछ बाटो। वाउ, ल हेर, यति 80-90 वर्षको बुढी आमाहरू पनि कसरी मजाले हिँड्छन्, के गर्नु हामी भने 40 काटेपछि रमाउला भन्दै हिँड्दै गर्छौँ, हिँड्नै सक्दैनौँ। अब यो कमसेकम 80 वर्षका बा होला न, कस्तो मजाले ठ्याम ठ्याम हिँड्छ। हामी चाहिँ रमाउलाले 40 काटेपछि थोरै उकालो चढ्नु पऱ्यो भने स्याहा स्याहा के को रमाउने उम्रिन्छ। ल हेर यिनीहरूको गति।
गएको ल्याउनु भयो, पैसा ल्याउनु भयो कि?
वाह वाह, यही हो, हिउँ अझै पग्लेको छैन। अहिले त चिसै भयो, लास्टै जाडो भयो अहिले त। वाह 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 वाह, अझ पग्लिरहेको रहन्छ यो। हो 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 हो, अब त टुप्पैमा आयो। राम्रोसँग जतन गरेर आइज, केही भएन। तर चाहिँ खुट्टालाई काँधा राखेर आउँदा पनि हुन्छ, फरक पर्दैन। नेपाली हो, बहादुर हुन्छ। वाह, हिउँ त दामी रहेछ हो यहाँ त, भर्खरै भर्खरै परे जस्तो। तर चाहिँ यो 2-3 हप्ता भयो परेको पनि, अझै जस्ताको तस्तै रहेछ। यो हुन् ए ल ए भाइ, कस्तो लागिरहेको तिमीलाई? यिनी भर्खर भर्खर जापान आउँदैछन्,
जापान त चिज हो कि,
चिजै हो है। अनि अरू केही भन्नु छ भने भन।
केही भन्नु छैन, जस्तो नेपाल त्यस्तै हो,
त्यस्तै बनाउनु पर्छ नेपाललाई भन्ने धारणा छ कि छैन?
यस्तै बनाउनु पर्छ। मेरो धारणा चाहिँ यही हो।
यही हो। अब देखेर गएर आफूले बनाउने, आफूबाट सुरुवात गर्ने हो।
पर्छ, एउटा एउटा मान्छेबाट सुरुवात गर्नुपर्छ।
म बन्ने उहाँ नेताले केही गर्नन् भने आफू यहाँ आएर चाहिँ काम गर्ने, पैसा कमाउने, गएर घर किन्ने अनि बस्ने, कहाँबाट विकास हुन्छ? गएर पैसा कमाएर लगानी गर्नु पऱ्यो, हो कि होइन?
सही सही हो।
बल्ल अनि विकास हुन्छ।
अब एमालेको सरकार आएछ होला नि केही,
यो गर्ने मान्छे अब
बाम गोठा बन्न
गर्छन् कि खै, अब गर्छन् कि गर्दैन केही पत्तो खबर छैन।
बामेले गर्छ कि
खिच्दा
जानु न फेरि हजुर।
यहाँ चाहिँ धेरै ध्यानसँग हिँड्नु होला। यो चाहिँ माउन्ट फुजीको हिमालको ल हिउँ जमेर यस्तो भइरहेको ल हेर्नुहोस् हेर्नुहोस्। त्यही पनि गोलिचा जुत्ताले थोरै भए नि काम गर्दो रहेछ। जस गोटीवालाले यो लेखिरह के लेखिरह यसका भोटेहरू। हो my God, अझ जौला के को हिँड्ने नि। ओ हो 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 हो, वा चिनी जस्तो पो छ त। हो हो ल रातो भयो हात त मेरो त, ल रगतै निक्लेको जस्तो भयो। हो हो ल हेर आज चाहिँ राम्रै भयो बस। हो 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 हो, हिउँचुलीमा हिउँ पग्ल्यो, खोलामा पानी।
टिङ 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 टिङ
म फोटो खिच्छु, यता हेर्नुहोस्, मुख देखाउनुहोस्।
टिङ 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 टिङ।
लास्टै जाडो छ है।
चिप्लो खाँदै यस्तो ल धान रोटिनु म चिप्लो खाएको थियो धान रोटिनु म।
त्यसलाई समातेर ल्याऊ क्या, हुन्न क्या, के थाहा छ नि हामीलाई पनि हिउँ पग्लियो होला भनेको। यिनले बुद्धि पुऱ्याउनु पर्ने हो, अब नपुऱ्याएपछि के लाग्छ हजुर? अब हाम्रो नेपालीको बुद्धि चाहिँ परेपछि आउँछ अरे क्या।
त्यो कका आउला फेरि पछि।
अनि अर्कोचोटि चाहिँ के हुन्छ अरे भने फेरि छेपारा गयो जस्तै,
नेपाली बुद्धि पछि हुन्छ।
क्यामेरा
छेपारा चाहिँ आज गर्छु, आज त म पक्कै ऊ बन्छु भने
दाइ, के हजुर, यो मान्छे क्यामेरा देख्नुभयो?
हजुर।
हेर्नु
त्यो त उता हो। अब
टोयलेट जाने हो कि अब कहाँ जाने अब
चलो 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 भाइ साहब, चलो ऊपर चलो।
ओहो मान्छे
इधर टोयलेट है सब कुछ।
9
ओहो सही ठाउँ, बल्ल ठाउँमा आइएछ ल।
हो, यही हो, यही बी
भिआइपी के अरे ताकाओ
तकाउ माउन्ट तकाउ। आजलाई यति है। यो भिडियो चाहिँ अलिक माथि चाहिँ गएपछि फेरि अर्को नयाँ भिडियो बनाउनु पर्छ, किनभने जनताहरूले धेरै लामो भिडियो बनायो भने पछाडिसम्म हेर्दैनन्, नहेरेपछि थाहा हुन्न कसैलाई कि
भिडियो।
आची भिडियो कि लाइभ के हो?
अब चाहिँ।